हेलो सुन्नुहोस् न, यो एउटा धुप ल्याइदिनुहोस् न। तिमी जस्तोले मलाई के सोचेर प्रपोज गर्यो?
अहिले मात्र होइन, मैले तिमीलाई पहिलेदेखि माया गरिरहेको छु। के कमी छ र ममा?
के कमीको कुरा गर्छौ तिमी मसँग? न तिमीसँग धनै छ न रूप रङ्ग नै छ। आफूले आफूलाई ऐनामा हेरेको छौ? तिमी यस्तो कालो, तिमी र मेरो जोडी सुहाउँछ? म अर्कै केटासँग जान लागिरहेको छु, तिमी मलाई डिस्टर्ब नगर।
ठिकै छ, मेरो रूप नराम्रो भए पनि मैले तिमीलाई मनैदेखि माया गरेको थिएँ। यदि तिमीलाई कुनै दिन मेरो आवश्यकता पर्यो भने सम्झनु, म सधैँ रहिरहनेछु तिम्रो लागि।
दाइ एउटा धुप लिन नि कति सोच्नु भएको हो तपाईँले त।
तपाईँहरू यस्तो राम्रो देखिनुहुन्छ अनि कसरी यस्तो अवस्था आयो भनेर सोचिरहेको।
दाइ लामै कहानी छ।
भन न, मसँग टाइम छ। यदि मलाई उसको कहानीले प्रभाव पार्यो भने मसँग उसको आँखा उपचार गर्ने हल पनि हुनसक्छ।
दाइ ऊ पहिला प्रेममा परेको रहेछ अनि उसलाई फकाइ लगाइ गरेर इन्डिया लगेर उसको आँखा झिकिदिएको रहेछ। अनि मैले बाटोमा हिँड्दै गर्दा ऊ भेटेको, अनि त्यही भएर हामी यस्तो अवस्थामा आइपुगेको दाइ।
यो हस्पिटलको कार्ड हो, यहाँ डक्टरको नम्बर छ। उहाँ डक्टर चाहिँ मेरो आफ्नै नजिकै दाइ जस्तै हुनुहुन्छ र उहाँले आँखा दान कार्यक्रम चलिरहेछ भनेर भन्नुभएको थियो मलाई। उहाँलाई फोन गरेर भेट्न जानुहोस्, पैसा एक रुपियाँ पनि पर्दैन, म पनि फोन गरिदिन्छु। भोलि जसरी पनि जानु न है।
ए हो र दाइ, उहाँको आँखा ठिक भयो भने हजुरको गुण कहिले बिर्सिने छैन, म हजुरलाई फेरि भेट्न आउनेछु है दाइ।
उसको आँखा अवश्य ठिक हुन्छ, भोलि जसरी पनि जाऊ। धुप चाहिँ मलाई दिऊ, म किन्छु।
हस् दाइ, यो धुपको 100 रुपियाँ मात्रै हो, हामी उसको आँखा ठिक भएपछि आउनेछौँ है।
हस्, तपाईँको उपचार अवश्य सफल हुन्छ।
हस् दाइ, हामी जान्छौँ अब, उहाँको उपचार भएपछि हामी अवश्य आउनेछौँ है यहाँ। सर, यहाँ एउटा दाइ हुनुहुन्थ्यो नि, कता जानुभयो?
को भनेको होला? प्रदीप भन्नेले काम गर्थ्यो पहिला यहाँ। उसले छोडेको त लगभग 8-10 दिन जति भइसक्यो त।
काले काले हुनुहुन्थ्यो नि त्यो दाइ त।
ए अँ, त्यही भाइ त हो नि, काले काले थियो। उसले छोडेको त 8-10 दिन भइसक्यो त बहिनी। किन, के काम थियो र?
ए हुन्छ, हामी पछि आउँछौँ नि अब।
त्यो मान्छे त कस्तो थियो होला है, भेट्न नि पाएन।
अँ, अरू दिन भेटौँला नि। सुन न, म एउटा सामान किन्नु छ, जान्छु है।
ल कस्तो थियो होला है, जसले गर्दा मैले यो फेरि संसार देख्न पाएँ।